नमस्कार सर, आराम हुनुहुन्छ नि?
नमस्कार नमस्कार। अँ ठिक छ।
अनि मैले त त्यो फेसबुकतिर होइन रेडियोतिर समाचार सुनि कृषिको अनुदान छ अरे जिल्लामा कोटा भनेर चाहिँ म जिल्लासम्म तपाईँको अफिसमा धाएर आएको सर।
अँ।
के छ त्यसको लागि अनुदानको लागि हामी जस्ता कृषकलाई के के प्रक्रिया छन् बुझाइदिनु पर्यो।
अब यो प्रक्रिया चाहिँ भाइ हेर्नुहोस् होइन, यो प्रक्रिया राम्रो प्रक्रिया ल्याएको छ सरकारले होइन।
हजुर। हजुर।
असली किसानले चाहिँ अनुदान प्राप्त होइन, देशमै केही गर्ने भए राम्रोसँग चाहिँ अनुदान पाउँछन्।
हजुर।
तर अनुदान लिनको लागि चाहिँ एउटा प्रक्रिया मिलाएर प्रक्रिया गरेर असली किसान बनेर होइन, त्यो गोठ सुधार गरेर त्यहाँ वस्तुहरू सबै गाई पाल्ने हो भने गाईहरूको चाहिँ 5-7 वटा होइन, भैँसी फर्म भए 5-7 वटा भैँसी होइन, त्यही अनुसारको सबै व्यवस्था गर्नुभयो भने तपाईँलाई अनुदान पर्छ।
हजुर। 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 हजुर।
यो अनुदान दिन नेपाल सरकार चाहन्छ। ल हो।
हो, म एउटा भाती पुऱ्याएर निवेदन छोडेर जान्छु अनि त्यहाँ ठेगाना सेगाना सबै हुन्छ।
अँ
हजुरहरू आएर चाहिँ के कसो गर्ने हो।
त्यो तपाईँको त्यो जति निवेदन जे जे जस्तो दिए भए पनि नि त्यहाँ निरीक्षण हुन्छ, त्यहाँ अनुगमन हुन्छ, अनुगमन ठाउँमै ठाउँमै अनुगमन हुन्छ होइन।
हजुर। हजुर। के ठाउँमै ठाउँमै आएर अनुगमन हुन्छ? हजुर हजुर।
त्यो ठाउँको अनुगमन गरेपछि मात्रै तपाईँ असली किसान हो भने मात्रै तपाईँले अनुदान पाउनुहुन्छ, नत्र तपाईँ पाउनुहुन्न।
ए भनेपछि तपाईँहरू फिल्डमै गएर वस्तु भाउ के छ कसो छ गोठ हेरेर चाहिँ तपाईँहरूले सिफारिस गर्ने।
त्यो त हामीले त्यो हेर्नु परिहाल्यो, नत्र कसलाई दिने कसलाई दिने, असली किसान के हो भन्ने थाहा पाउनु परेन हामीले।
हस् म अहिले हस् त्यसो भए म अहिले एउटा निवेदन दिएर जान्छु होइन सर।
त्यहाँ त वस्तु भए मात्रै पाउनुहुन्छ तपाईँहरूले। अँ
अनि तपाईँहरूको समय कहिले अनुकूल मिल्छ आएर अनुगमन गरेर चाहिँ अनुदान पारिदिनु है सर जसरी नि।
ल ल, तपाईँको प्रक्रिया गर्नु, हाम्रो प्रक्रिया हामी सुरु गरौँला।
हस् सर, अहिले लागेँ। अनुदानको प्रक्रिया चाहिँ त्यस्तो रहेछ। अब यो कसको गोठ ताकेर चाहिँ अनुदान पार्ने होला त? आफ्नो छैन भैँसी, तिल्के कहाँ जान्छु?
खानेकुरा हालिदिनु पऱ्यो। अब यस्तो छ गोठको हालत, दुई चारवटा वस्तु, पाँच सातवटा वस्तु पालेको छ, एउटा गर्ने केही छैन। के गर्नु, बिजोग छ बिजोग।
ओ तिल्के, गोठा के खानेकुरो सानेकुरो हाल्न लागिस् तैँले बस्तुलाई?
अँ भन्दा भन्, वस्तुलाई खानेकुरा हाल्नु पर्न भने।
यहाँ सुन्न तिल्के, तँलाई मैले आज एक दिन सुख दिन लगाएको छु हेर।
भन्न भन् भन् त, के सुख?
के अरे यो गोठ छ नि यो वस्तु भाउ जतिको चाहिँ खानी खोले पानी सबै म गरिदिन्छु आजलाई होइन।
नाटक नगर है, नाटक नगर, जहिले पनि त्यसो।
यहाँ 2000 छ होइन, दुईवटा लाठिया पैसा लिक त घर गएर आनन्दसँग डङरङ्ग दिउँसभरि सुत्दै होइन, साँझ भएपछि मात्र त गोठा आयो हुन्छ, तेरो काम म गरिदिने भाइ आज।
पक्का हो नि फेरि, डुवा डुवा गरौँला नि फेरि, मार्छ नि बुढीले मलाई त।
ल यो गाई कराउँदैनन्, हेत्तेरी कराउँदैन, ढुक्क हो। यो गाई बस्तुलाई कसरी खानेकुरा हाल्ने के गर्ने भनेर सिक्नु छ क्या मेरो।
म त चिरी पानेर सुत्दिन्छु नि फेरि, पक्का नि फेरि।
ल जा, ल गइहाल, ल चिरिपा आन सुत, ल जा ल। अनुगमन आउने भने एक घन्टा भइसक्यो, अहिलेसम्म आउँदैनन्, फेरि तिल्के आएर कुरो बिगार देला भनेर डर। ओहो हाकिम सर नमस्कार।
नमस्कार।
अनि आउन ढिला भयो, गाह्रो साङ्ग्रो अप्ठ्यारो त भएन नि।
त्यस्तो केही अप्ठ्यारो चाहिँ परेन। अब यो अनुसन्धान गर्नलाई खै तपाईँको
म गरिबको गोठ यही हो हजुर, हेर्नुहोस् वस्तु हेर्नुहोस्,
ल ल ल, गोठ तपाईँलाई सुधार गर्नै पर्ने रहेछ। वस्तुको कोठा चाहिँ छ कि छैन हेर्नु पऱ्यो नि।
हेर्नु त राम्रो छ।
ल वस्तु चाहिँ मैले भने अनुसारको पुरै रहेछन् होइन।
हजुर हजुर सर,
अब यो गोठ सुधारको अनुदान चाहिँ तपाईँलाई अब पर्छ नि, यी वस्तु यति भएपछि होइन पर्छ पर्छ, तर किस्ताबन्दीमा पर्छ है।
हजुर पर्ने नै भयो होइन त सर? ए गोठको मापदण्ड अनुसार बनाएपछि किस्ता किस्तामा पैसा आउँछ।
अँ अँ किस्ता किस्तामा पैसा आउँछ होइन।
हजुर सर।
यो चाहिँ राम्रोसँग अब तपाईँले चाहिँ काम गरेर अब यो गोठ सुधारको लागि आउनुहोस्, पहल म गरिदिउँ। ल ल, म अहिले ल ल ढुक्क भएर बस्नु, म अहिले हिँडेँ।
हस् म ढुक्क भए हुन्छ होइन त सर? हस्, चिया सिया खाजा साजा खाने कि?
ए तेरि म त त्यस्तो चिया सिया खानेमा परिनँ, म यही अनुगमनमा आएको हो, अहिले म लागेँ।
हजुर। हस् सर, राम्रोसँग जानु। हस् सर। अब चाहिँ पारी पारी न जा पारी।